नमस्कार। आज हामी नेपालको एउटा केही महत्त्वपूर्ण कानून योगदानमा आधारित सामाजिक सुरक्षा ऐन २०७४ बारे छलफल गर्दैछौँ।
हो, र विशेष गरी यो ऐनले के भन्छ अनि यस अन्तर्गतको त्यो सामाजिक सुरक्षा कोष त्यो कसरी चल्छ भन्नेमा अलि गहिरिएर हेरौँ।
हाम्रो आधार त त्यही सामाजिक सुरक्षा ऐन २०७४ PDF नै हो। उद्देश्य चाहिँ ऐनको मर्म र कोष सञ्चालनको भित्री कुराहरू प्रष्ट पार्नु हो।
ठिक छ।
त्यसो भए सुरु गरौँ है त। यो ऐनको खास उद्देश्य के हो अनि को को पर्छन् यसमा?
यसको मूल उद्देश्य त एकदम प्रष्ट छ। श्रमिकले जुन योगदान गर्छन् नि, हो त्यसैको आधारमा उनीहरूको सामाजिक सुरक्षाको हक पक्का गर्नु।
श्रमिक मात्रै?
होइन, सूचीकृत श्रमिक त छँदैछन्, तर यसले तोकिए अनुसार स्वरोजगारमा रहेका व्यक्तिहरू अनि सरकारी सेवामा भएकाहरूलाई पनि समेट्ने कुरा गर्छ।
ए हो र। अनि रोजगारदाता नि, को को मानिन्छन् रोजगारदाता?
रोजगारदाताको दायरा पनि फराकिलो छ। सामान्य कम्पनी वा प्रतिष्ठान त भइहाले, अनि त्यो श्रमिक सप्लाई गर्ने एजेन्सीहरू हुन्छन् नि, तिनीहरू पनि, अनि सरकार आफै पनि, सङ्घ, प्रदेश, स्थानीय तह सबै रोजगारदाता हुन्।
भनेपछि त निकै फराकिलो रहेछ। तर मलाई सबैभन्दा चाखलाग्दो चाहिँ त्यो अनौपचारिक क्षेत्र र स्वरोजगारलाई जोड्ने प्रयास लाग्यो। त्यो कतिको सम्भव छ?
हो, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। नेपालको श्रम बजारको ठूलो हिस्सा त अनौपचारिक नै छ, होइन र?
हो त नि।
त्यसैले उहाँहरूलाई ल्याउनु चुनौतीपूर्ण त छ, तर एकदमै आवश्यक पनि। ऐनले त केसम्म भनेको छ भने उहाँहरूलाई प्रोत्साहन गर्न सरकारले योगदान थपिदिने।
ए
अझ नियमित आय नभएका तर 18 देखि 60 वर्षका आर्थिक रूपमा सक्रिय नागरिकको हकमा त सरकार आफैले योगदान गरिदिने सम्मको व्यवस्था छ। लचिलो बनाउन खोजिएको देखिन्छ।
ओहो, यो त ठुलै कुरा भयो। मतलब लक्ष्य चाहिँ औषधि उपचार, सुत्केरी हुँदा, दुर्घटना पर्दा, अशक्त हुँदा अनि बुढेसकालमा या आश्रित परिवारलाई बेरोजगारी हुँदा यस्तो बेला एउटा आर्थिक आडभरोसा दिने भन्ने हो।
बिल्कुल, विभिन्न सुरक्षा योजनाहरू मार्फत यो सबै सुविधा दिने भन्ने नै हो।
ल, यति ठूलो काम गर्न बनेको त्यो संयन्त्र सामाजिक सुरक्षा कोष, त्यो चाहिँ कसरी चल्छ त? कस्तो संस्था हो यो?
यो कोष ऐन अन्तर्गत नै बनेको एउटा स्वायत्त संस्था हो। यसको आफ्नै कानुनी अस्तित्व छ। यसलाई अविच्छिन्न उत्तराधिकारवाला भन्छन् नि।
भनेको के हो त्यो?
भनेको यो संस्था सधैँ चलिरहन्छ, व्यक्ति आउने जानेले फरक पर्दैन। अनि यो आवर्ती कोष पनि हो, मतलब पैसा आउँछ जान्छ, लगानी हुन्छ, फेरि आउँछ, घुमिरहन्छ।
ए, रिभल्भिङ फन्ड जस्तो?
हो, त्यस्तै। यसले सम्पत्ति राख्न, बेच्न, अरूसँग सम्झौता गर्न, मुद्दा मामिला गर्न सबै सक्छ। आफ्नै छाप हुन्छ यसको।
यसलाई चलाउन त कोही त चाहियो नि, समिति समिति हुन्छ कि?
हुन्छ नि, सञ्चालक समिति हुन्छ। त्यसले नै कोषको रेखदेख, सञ्चालन, व्यवस्थापन सब गर्छ।
त्यो समितिमा को को हुन्छन्? सरकारी मान्छे मात्रै कि अरू पनि?
होइन, मिलाउन खोजिएको छ। अध्यक्ष त श्रम मन्त्रालयका सचिव हुनुहुन्छ, तर सदस्यहरूमा राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर अनि अर्थ, कानून, योजना आयोग, सहकारी मन्त्रालयका सहसचिवहरू पनि।
सरकारी त धेरै भए नि।
तर महत्त्वपूर्ण कुरा के छ भने ट्रेड युनियन महासंघबाट श्रमिकको प्रतिनिधि र रोजगारदाताको संगठनबाट पनि प्रतिनिधि हुन्छन्।
ए, त्यो त राम्रो, सरोकारवाला सबै भए।
हो नि। अनि कार्यकारी निर्देशक पद सदस्य सचिव हुन्छन्।
अनि त्यो समितिले के के गर्छ त खासमा?
मुख्य कामहरू त नीति बनाउने भयो, सरकारलाई सुझाव दिने, कोषको योजना, बजेटहरू स्वीकृत गर्ने, अनि त्यो लगानी कहाँ गर्ने भन्ने नीति बनाएर स्वीकृतिका लागि पठाउने, योजना चलाउन पैसा मिलाउने, यस्तै यस्तै।
कार्यकारी निर्देशकले चाहिँ?
उहाँले चाहिँ कोषको प्रशासनिक प्रमुख भएर काम गर्नुहुन्छ, दैनिक काम हेर्ने, समितिप्रति जवाबदेही हुनु पर्यो।
अब पैसाको कुरा गरौँ न। यत्रो कोषको हिसाब किताब कसरी राखिन्छ? गडबड नहोस् भनेर के छ व्यवस्था?
यसमा एउटा राम्रो व्यवस्था छ। हरेक सुरक्षा योजनाको लागि छुट्टा छुट्टै खाता हुन्छ।
जस्तै?
जस्तै औषधि उपचार योजनाको पैसा छुट्टै खातामा, दुर्घटना योजनाको छुट्टै, वृद्धावस्थाको छुट्टै। एउटाको पैसा अर्कोमा सार्न पाइँदैन।
ए, त्यो त एकदम राम्रो पारदर्शिता भयो।
हो, अनि लेखा त प्रचलित कानून अनुसार राख्नै पर्यो। आजकल त विद्युतीय प्रणालीमा पनि राख्न सकिन्छ। लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट हुन्छ।
नियमित हुन्छ त्यो?
हो, हरेक वर्ष। अझ महत्त्वपूर्ण कुरा, हरेक 3 वर्षमा बीमाङ्के, एक्चुरी भन्छन् नि अङ्ग्रेजीमा।
सुनेको छु।
हो, उहाँहरूबाट कोषको आर्थिक अवस्था कस्तो छ, भविष्यमा दायित्व धान्न सक्छ कि सक्दैन भनेर मूल्याङ्कन गराउनुपर्छ।
ए, त्यो त झन् राम्रो, कोष डुब्दैन भनेर हेर्नु पर्यो नि।
हो नि, दिगोपनाको लागि त्यो जरुरी छ।
ल, अब आयो लगानीको कुरा। कोषसँग त पैसा जम्मा हुन्छ, त्यो पैसा त्यत्तिकै राखेर त भएन, बढाउनु पर्यो। कहाँ लगानी गर्न मिल्छ त?
लगानी चाहिँ सरकारले स्वीकृत गरेको कार्यविधि अनुसार मात्र गर्न पाइन्छ, जथाभावी गर्न पाइँदैन।
कस्तो ठाउँमा त?
क्षेत्रहरू तोकिएको छ, जस्तो सबैभन्दा सुरक्षित मानिने सरकारी ऋणपत्रहरूमा, अनि क वर्गका वाणिज्य ब्याङ्कहरूको मुद्दती निक्षेपमा, अलि बढी आम्दानी हुने गरी सेयरमा, डिभेन्चरमा, म्युचुअल फन्डमा।
सेयरमा पनि जोखिम हुँदैन?
जोखिम त हुन्छ, तर कार्यविधिले सीमा तोकेको हुन्छ होला। अनि अर्को, व्यावसायिक भवनहरू बनाएर भाडामा लगाउने, ब्याङ्क वित्तीय संस्थाको धितोमा ऋण दिने, यस्ता क्षेत्रहरू छन्।
ए, विविध रहेछ।
हो, अनि योगदानकर्तालाई नै पनि तोकिएको शर्तमा ऋण दिन सक्ने व्यवस्था छ।
मानिलिउँ कुनै बेला यस्तो आयो कि कोषमा पैसा कम भयो, तर मान्छेहरूलाई सुविधा त दिनै पर्यो। त्यस्तो बेला के हुन्छ? योजना रोकिन्छ?
होइन, त्यस्तो अवस्था आयो भने पनि योजनालाई निरन्तरता दिने दायित्व नेपाल सरकारको हुन्छ भनेर ऐनमै लेखिएको छ।
ए, सरकारले ग्यारेन्टी लिएको जस्तो भयो।
हो, एक किसिमले कोषले धान्न सकेन भने सरकारले हेर्छ भन्ने हो।
तर यसले कोषलाई अलि के रे जथाभावी खर्च गर्न प्रोत्साहन गर्दैन, सरकारले जिम्मा लिइहाल्छ नि भन्ने भएर।
त्यो एउटा जोखिमको पक्ष हुन सक्छ, तर त्यसको लागि सञ्चालक समिति, लेखा परीक्षण, बीमाङ्की मूल्याङ्कन जस्ता नियन्त्रणका उपायहरू छन् नि।
ठिक हो। अब कोषमा पैसा आउने चाहिँ कहाँ कहाँबाट हो? मुख्य स्रोतहरू के के हुन्?
मुख्यतः योगदानकर्ता र रोजगारदाताले नियमित तिर्ने योगदानै भयो।
कति तिर्नुपर्छ?
अहिलेको व्यवस्था अनुसार श्रमिकको आधारभूत पारिश्रमिकको 10% र रोजगारदाताले थप्ने 20%, जम्मा 31% कोषमा जान्छ, जसमध्ये 10% सञ्चय कोष र 1% सामाजिक सुरक्षा कर बाहेकको रकम हो।
ए, अनि अरू?
अनि पहिलेको सञ्चय कोष, उपदान वापतको रकम पनि यसैमा आउँछ। बोनस ऐन अनुसार कम्पनीहरूले कल्याणकारी कोषमा जम्मा गर्ने पैसा पनि यसैमा। सामाजिक सुरक्षा करबाट उठेको रकमको केही अंश अनि नेपाल सरकारले दिने अनुदान, विदेशी सरकार वा संस्थाबाट आउने सहयोग, ऋण, तर त्यो चाहिँ सरकारको स्वीकृति लिनुपर्छ।
अनि लगानीबाट आउने नाफा?
हो, त्यो पनि महत्त्वपूर्ण स्रोत हो। लगानीबाट आउने ब्याज, मुनाफा अनि आवश्यक परे सरकारबाट ऋण पनि लिन सक्छ। यस्तै अन्य स्रोतहरू पनि हुन्छन्।
यो कोष सधैँ रहिरहन्छ त? कहिल्यै विघटन हुँदैन?
विघटन हुन सक्ने व्यवस्था छ। सञ्चालक समितिले नै सिफारिस गर्यो भने नेपाल सरकारले विघटन गर्न सक्छ।
त्यसो भयो भने के हुन्छ त? सम्पत्ति, दायित्व
सबै नेपाल सरकारमा सर्छ।
अनि यसले वर्षभरि के गर्यो, कति खर्च भयो, कति मान्छेले सुविधा पाए भन्ने कुरा कसरी थाहा हुन्छ?
त्यसको लागि वार्षिक प्रतिवेदनको व्यवस्था छ। हरेक आर्थिक वर्ष सकिएको 3 महिनाभित्र कोषले आफ्नो काम कारबाही, खर्च, कतिले लाभ पाए भन्ने सबै विवरण सहितको रिपोर्ट बनाएर श्रम मन्त्रालयमा बुझाउनुपर्छ।
अनि त्यो रिपोर्ट?
मन्त्रालयले त्यो रिपोर्ट सार्वजनिक गर्नुपर्छ, सबैले हेर्न पाउँछन्।
ल, आज हामीले यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074ले कस्तो प्रणाली सोचेको रहेछ अनि त्यो चलाउने सामाजिक सुरक्षा कोषको भित्री संरचना, काम गर्ने तरिका, पैसा कहाँबाट आउँछ, कसरी खर्च हुन्छ, कसरी व्यवस्थापन हुन्छ भन्ने मुख्य कुराहरू हेऱ्यौँ।
हो, यसले कसरी औपचारिक र अनौपचारिक दुवै क्षेत्रलाई समेट्न खोजेको छ र कोषलाई टिकाउन के कस्ता व्यवस्थाहरू छन् भन्ने एउटा खाका त प्रष्ट भयो होला।
भयो। ऐनको परिकल्पना त राम्रो छ, तर कार्यान्वयन कतिको सहज होला, खास गरी त्यो अनौपचारिक क्षेत्रलाई समेट्ने कुरामा त्यो हेर्न बाँकी छ।
त्यही त, चुनौतीहरू त छन् नै।
हो, यहीँनिर आजको कुराकानी टुङ्ग्याउँदै एउटा प्रश्न म छोडौँ न त। ऐनले सोचे जस्तै गरी अनौपचारिक क्षेत्रका सबै श्रमिक र स्वरोजगार व्यक्तिहरूलाई यो सामाजिक सुरक्षाको छाताभित्र सजिलै र प्रभावकारी ढङ्गले ल्याउन वास्तविक चुनौतीहरू चाहिँ के के हुन सक्छन् होला?
यो साँच्ची नै विचार गर्नुपर्ने विषय हो।
पक्कै पनि। ल त, आजलाई यति नै। धन्यवाद।
धन्यवाद।